र ठिकै छ, त्यो कुरालाई म छुँदिनँ, तर तपाईँ नगर अध्यक्ष भएको कारणले गर्दाखेरि तपाईँले नगरको यो कतिवटा कुराहरू हेर्न पर्छ, बुनियादी समस्या। मैले मेरो अघिको उसमा पनि मैले भनेको थिएँ भिडियोमा कि डेभलपमेन्ट भनेको, विकास भनेको ठुल्ठुलो बिल्डिङ निर्माण गर्नु मात्रैलाई विकास भन्दैन। विकास भनेको बुनियादी कुराहरूलाई लिएर बुनियादी कुराहरू चाहिँ सठिक ढङ्ग होस् न, दिनहुँ मान्छेले जनसाधारणले उपयोग गर्ने कुराहरूप्रति ध्यान दिनुपर्छ भनेको हौँ हामीले। अन्त योपट्टि त तपाईँले कुरा गर्नु हुँदैन। अहिले भर्खरै मेरो यो फोनमा एउटा भिडियो छ जसमा चाहिँ त्यहीँ नगरपालिकाकै अफिस अगाडिको रोडको कन्डिसन यति साह्रो बेहाल छ, त्यहाँनिर यति मुठा फलमको पाइप निस्किरहेको छ, अनि गाडी चल्दाखेरि त्यहाँनिर ट्रेन चल्दाखेरि त्यो ठक ठक बज्छ नि, त्यस्तो बज्दैछ। त्योपट्टि तपाईँको कान र आँखा जान्दैन त। यो कतिवटा कुराहरू तपाईँहरूलाई मैले भन्नु आएको। अनि राम्रोसँगले अब तपाईँहरूले स्वयंले भन्नुहुन्छ विपक्षीले भनेको हामीले गल्ती देखाइदिने काम हो, तर गल्ती देखाइदिँदा त्यो गल्तीप्रति इमिडिएट एक्सन लिनुहोस् न। तपाईँले त त्यहाँनिर त एकदमै खिसी पाराले सार्कास्टिक कुराहरू गर्नुहुन्छ, फेरि कथनीमा अर्कै करनीमा अर्कै। म फेरि पनि घुमेर आउँछु, किन भन्दा यो एउटा महत्त्वपूर्ण कुरा हो, रिपिट भएको जस्तै लाग्छ होला। मैले तर यो जानी जानी नै मलाई थाहा हुँदै हुँदै पनि मैले रिपिट गरेको, यो अवैध निर्माणहरूमा तपाईँले कार्यवाही र कार्य किन गर्नु नभएको, के कारण छ, के कारण छ, के मतलब के कारण चाहिँ छ? अस्ति भर्खरै मात्र त्यो एउटा भवनको जुन चाहिँ त्यो एउटा आदेश आएको छ सर्किट बेन्चकोबाट, त्यसमा के काम गर्नु हुँदैछ त्यो पनि तपाईँले भन्नु भएन। टिका टिप्पणी गर्दिनँ भनेर तपाईँले त्यो क्वेसनलाई इभेड गर्नुभयो, तपाईँ त्यो बाँच्नुभयो त्यहाँबाट। तर यस्तो कुराहरू छ नि त, जनताले यहाँनिर के चाहन्छ? तपाईँ हाम्रो यहाँ सहरको अभिभावक भएपछि कतिवटा नकारात्मक कुराहरू तपाईँले चाहिँ रोकथाम गरिदियो भने त भइगयो नि त। तर त्यो नकारात्मक कुराहरूमा तपाईँ पनि लिप्त भयो, तपाईँ तपाईँको जिम्मेवारीबाट भाग्नुभयो भन्यो भने चाहिँ हाम्रो दार्जिलिङ, हाम्रो प्यारो दार्जिलिङ सहरको चाहिँ यस्तै दुर्गति हुन्छ। जग्गा जग्गा हेर्नुहोस् त, जग्गा जग्गा। अब मैले त्यो नगरपालिकाको रोडको अगाडिको ठिक्कै त्यो कार्यालयको अघिको मात्रै कुरा गरेँ, त्यहाँनिर हो नगरपालिकाले त्यहाँ राम्रो फुटपाथ बनाएको छ, राम्रो तलसम्म आइनकसम्म बनाएको छ, तर साथसाथमै साइडमा बाटो हेर्नुहोस् त, बाटो कतिको जीर्ण अवस्थामा छ, त्योपट्टि पनि त ध्यान दिनु पर्यो। त्यस्तो कुराहरू ध्यान दिनुपर्छ। सासाना कुराहरूले नै ठुलो कुरा बनिदिन्छ। अन्त एकैचोटि तिनवटा बिल्डिङ ठुल्ठुलो बिल्डिङ ठहरायो हो, अनि त्यो बिल्डिङ ठहराएपछि चाहिँ राम्रो काम गर्यो हामीले, हाम्रो टिमले राम्रो काम गर्यो, विकास भनेको यही हो, दार्जिलिङलाई चाहेको यो होइन नि। सासाना कुराहरूलाई ध्यान दिनुपर्छ, यो बेसिक नेसेसिटिज भन्छ नि, यो कुरालाई ध्यान दिनुपर्छ। अनि हेर्नुहोस्, यो भवन, यो जतिवटा तिनवटा जुन चाहिँ निर्माणाधीन भवनहरू छ, सुपर मार्केट्सहरू, यसमा पनि कतिवटा कतिपय कुरा छ तपाईँलाई आज नै मैले भनिदिइरहेको। यहाँ कतिवटा कुरा छ, यो अर्को प्रेस वार्तामा समय आउँदाखेरि अर्को प्रेस वार्तामा म यो कतिवटा कुराहरू राख्नेछु। अनि यो छनक तपाईँहरूले पाउनुहोस्। अनि यो जुन चाहिँ यो निर्माणाधीन यो बिल्डिङहरू छ, यो बिल्डिङमा पनि तपाईँहरूले सठिक रूपले काम गरिदिनुहोस्। जो जसलाई कस्तो पाराले चाहिँ यहाँनिर सिस्टमेटिकली तपाईँहरूले दोकान बाँड्नु हुँदैछ, त्यसमा पनि अहिले पनि समय छ, अहिले पनि समय छ। सठिकसँगले तपाईँले त्यो गल्तीलाई सच्याएर पुनः फेरि एकपल्ट तपाईँहरूले यसको कतिवटा कुराहरू गर्नु छ। त्यसले गर्दाखेरि मैले आज तपाईँहरूलाई छनक मात्रै दिएको, त्यसमा म आज जान चाहदिनँ। समय आउँछ होला, सायद एक हप्ता बाद, सायद एक महिना बाद, तर समय आउँछ। यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अन्तमा यही भन्न चाहन्छु, हेर्नुहोस्, जनसाधारणलाई म भन्न चाहन्छु, तपाईँको जे पनि गुनासो छ तपाईँको क्षेत्रमा, तपाईँको गाउँमा, दार्जिलिङ सहरभित्र पानी आएको छैन, रोडको कन्डिसन खराब छ, बत्तीको कतिवटा इस्युजहरू छ, जति पनि यो नगरपालिकासँग सम्बन्धित इस्युजहरू छ, तपाईँले सोझै सर्वप्रथम सोझै तपाईँहरूले नगरपालिकालाई भन्नु सक्नुहुन्छ। यदि नगरपालिकाले तपाईँहरूको कुरा सुनेन, तपाईँहरूको कान थापिदिएन भने तपाईँ हामी समक्ष आउनुहोस्, हामी तपाईँको आवाज कहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याइदिएको हुन्छौँ। अनि त्यो समस्याको समाधान हामी गरिदिन्छौँ। त्यो समस्या, तपाईँको आवाज, तपाईँको नसुनिएको आवाज चाहिँ हामी सठिक जग्गामा पुर्याइदिन्छौँ अनि दरिलो पाराले पुर्याइदिन्छौँ। यो म भन्न चाहन्छु कि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट तपाईँहरूको साथमा छ, जनताको साथमा छ, दार्जिलिङ सहरको साथमा छ, चियाबारीको साथमा छ, सम्पूर्ण पहाडको साथमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट छ भन्ने यो सन्देश तपाईँहरूलाई दिँदै म आज यहाँबाट टाढिन चाहन्छु। धन्यवाद।